नमस्कार, जीवन एक उत्सवमा यहाँलाई आज हार्दिक स्वागत छ। आज तिहार हो र आज लक्ष्मी पूजा, विशेष गरेर आज विशेष दिन लक्ष्मी पूजा, कुकुर तिहार पनि परेको छ। अब लक्ष्मी मातालाई धन सम्पन्नताको देवी भन्ने गरिन्छ र मेरो शुभकामना यहाँलाई कि जीवनमा वास्तविक धन के हो, मनुष्य हुनुको त्यो धन प्राप्त होस्। त्यो धन कतै बाहिर छैन, तपाईँ भित्रै छ, भित्रै घटना घट्ने घटना हो। अब आजको संवादमा अलिकति गुरुहरूको स्मरण गरौँ, गुरुहरूको बारेमा केही कुरा म बताउन चाहन्छु। अब अघि भर्खर हजुरबालाई भेटेर पनि आएँ। हजुरबा चाहिँ उहाँको नाम सन्यास लिनु भइसकेको छ। उहाँको सन्यासपछिको नाम चाहिँ निजानन्द सरस्वती भनिन्छ। अब यो जीवनमा गुरुहरूको विशेष कृपा रह्यो र चाडपर्व मेरो लागि चाहिँ चाडपर्व दसैँ तिहार अथवा कुनै विशेष चाडपर्व आउँदाखेरि यो चाहिँ गुरुहरूको श्रद्धामा बिताउने, गुरुहरूको स्मरणमा, गुरुहरूको यादमा, गुरुहरूको वचन सुन्ने, पढ्ने, गुरुहरू साथ बिताउनु उचित हुन्छ जस्तो लाग्छ। उपकारी, परम उपकारी, परम फाइदाजनक हुन्छ। अब जुन सत्यको कुरा गरिन्छ, सत्यको यात्रा भनिन्छ, सत्य खोज्ने। अब मलाई लाग्दैन कि मान्छेले भगवान अथवा सत्य खोज्नुको पछाडि अरू नै केही कारण हुन्छ। कसैले पनि म सत्य खोज्छु भनेर अथवा भगवान खोज्छु भनेर निस्कदैन। प्राय कारण जीवनको दुःख नै हुन्छ जस्तो लाग्छ। र जुन सत्यको यात्रा भयो त्यसमा मैले सत्यको यात्राको लागि अघि बढेको थिइनँ, हैन। यात्रा दुःखको मुक्तिको यात्रा, दुःखको समाधान कसरी हुन सक्छ त्यसको पछाडि यात्रा गरेको थिएँ। तर अन्ततः सत्यमा गएर यो यात्रा समापन भयो। किनकि भगवान खोज्नु, सत्य खोज्नु भनेको यसको अर्थ नै हुँदैन, हैन। यो तपाईसँग सरोकार छैन सिधा। पहिला तपाईँको जीवनमै के उल्झन छ, जीवनमै के समस्या छ, जीवनमै के सङ्घर्ष छ, त्यसले नै तपाईँलाई प्रेरणा दिन्छ जस्तो लाग्छ अघि बढ्नको लागि। तपाईँले अब के गर्नुहुन्छ? तपाईँले जीवनमा दुःख भोग्नु भएको छ, मानसिक भित्र तपाईँ दुःखी हुनुहुन्छ भने स्वाभाविक रूपमा तपाईँले दुःखको मुक्तिको लागि प्रयत्न गर्नुहुन्छ, होइन? अब यसै क्रममा चाहिँ अब सुरुवात मेरो पनि दुःखको समाधान कसरी हुन सक्छ यही क्रममा भयो र बिस्तारै यात्रा हुँदै गएपछि थुप्रै कुराहरू थाहा हुँदै गयो, बोध हुँदै गयो, जुन पहिला थाहा थिएन। यो डिस्कभरी, यो जुन अनुसन्धान गर्ने क्रममा धेरै कुराहरू उजागर हुन थाल्यो जुन कुरा लुकेको थियो। र एकपछि अर्को बोधहरू हुन थाल्यो। अब दुःखको समाधान खोज्ने क्रममा एकपछि अर्को चाहिँ गुरुको चाहिँ कृपा हुन थाल्यो, गुरुको सहयोग मिल्न थाल्यो मेरो जीवनमा। र गुरुहरू धेरै हुनुभयो जीवनमा, अनलाइन र फिजिकल रूपमा। अब बाइबलमा भनिन्छ नि, knock and it shall open, ask and it shall be given भनिन्छ। यो सत्य नै रहेछ कि जीवनमा तपाईँको खोज सच्चा छ भने तपाईँ भित्रबाट चाहिँ तपाईँको सर्च भनिन्छ नि, खोजी, त्यो सच्चा छ भने अस्तित्वले सहयोग गर्ने रहेछ। गुरुको मार्फत गुरुहरूलाई चाहिँ अगाडि सहज रूपमा उपलब्ध गराउने रहेछ। त्यो अनुभव भयो यो जीवनमा, किनकि एकपछि अर्को गुरुको जुन साथ मिल्न थाल्यो यो जीवनमा, त्यसको कारण के थियो भन्दाखेरि म भित्र एकदमै दीन थिएँ, भित्र एकदमै सबै कुरा मैले छोडिसकेको थिएँ, सबै कुरा चाहिँ मैले चढाइसकेको थिएँ भनौँ। र यो जुन प्रार्थना थियो भित्रको, यो प्रार्थना एकदमै साँचो थियो, एकदमै स्वच्छ शुद्ध थियो। त्यसैले भौतिक रूपमा र अनलाइन रूपमा एक खोज्ने क्रममा एकपछि अर्को गुरुको साथ मिल्न थाल्यो र हरेक गुरुहरूले चाहिँ मलाई एउटा एउटा समाधान, समस्याको समाधान दिनुभयो। र जुन बेला मलाई यो अध्यात्म के हो, धर्म के हो, यो बिल्कुलै थाहा थिएन, त्यो बेला पनि मेरो हजुरबा जुन हुनुहुन्थ्यो उहाँ चाहिँ सन्यास लिइसक्नु भएको थियो र म कक्षा सायद 10-11 हुँदाखेरि कहिलेकाहीँ आउनुहुन्थ्यो घरमै, रातो लुगा लाएर सन्यासीको, र ज्ञान मार्गको बारेमा बताउनुहुन्थ्यो, आत्मज्ञानको बारेमा। त्यो बेला मैले बताउनु भएको कुरै सबै कुरा बुझ्न त बुझ्दिनँ थिएँ, तर इन्ट्रेस्ट चाहिँ हुन्थ्यो, जाग्थ्यो अलिकति, कहिलेकाहीँ बोरिङ पनि लाग्थ्यो, तर मनमा चाहिँ रहिरहन्थ्यो। उहाँले बताउनु भएको कुराहरू नबुझे पनि राखिराख्थेँ। त्यो बुझ्ने अवस्था थिएन, किनकि त्यो कलिलो उमेरमा अनुभव त्यस्तो थिएन जीवनको। तर पनि यसमा केही न केही त होला भनेर मैले नकारिनँ, सुनिरहेँ। जुन बेला आउनुभयो, कुरा गर्नुभयो, मैले सुनिरहेँ। पछि बाहिर जाने क्रममा चाहिँ म दुखी थिएँ भित्रबाट, नेपालमा रहँदा बाहिर, र बाहिर हुँदाखेरि चाहिँ पढाइ चलिरहेको थियो, सबै भौतिक रूपमा साधन थियो, जब थियो, काम गरिरहेको थिएँ, तर भित्रबाट म खुसी थिइनँ। भित्रबाट मैले केही न केही खोजिरहेको थिएँ। र एक दिन चाहिँ लामो समयपछि फेरि नेपाल फर्किँदाखेरिको अवस्थामा बेला हजुरबाले चाहिँ एकचोटि भेट्न आउनुभयो फेरि, र हजुरबाले एउटा कुरा भनेको याद छ। त्यो बेला ममा ठुलो अहम थियो कि विज्ञानको केही कक्षा विज्ञानमा केही प्रगति भएको हुनाले मैले विज्ञानकै बारेमा कुरा गर्थेँ। विज्ञानको सामर्थ्य, विज्ञानले के गरेछ, बाहिर अन्तरिक्षमा खोज, यो कुराहरू सुनाउँथेँ। तर उहाँ चाहिँ शान्तसँग सुनेर बस्नुहुन्थ्यो, केही बोल्नु हुँदैन थियो। र मैले बोलिसकेपछि उहाँले के भन्नुभयो एकचोटि भन्दाखेरि, हेर नाति, विज्ञानभन्दा ठुलो ज्ञान हुन्छ भन्नुभयो।
अब यो कुरा मनमा रहिरह्यो। म फर्केँ बाहिर विदेश र पढाइ फेरि कन्टिन्यू भयो। तर जति विज्ञानको पछि लागे पनि हल कहिले निस्केन समाधान, दुखी नै रहे। जति धेरै साइन्टिस्टहरूको डिबेटहरू पनि सुन्थेँ र जति पढाइमा प्रगति भए पनि भित्र मन एकदमै दुखी थियो, खाली थियो, रित्तो थियो, म भित्र पीडा थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ बाहिर त मैले पाइरहेको थिइनँ समाधान, तर बिस्तारै चिन्तन गर्न थालेँ यो कुरा जुन हजुरबाले सुनाउनु भएको थियो कि विज्ञानभन्दा ठुलो ज्ञान हुन्छ। र यसमा मैले चिन्तन मनन गर्न थालेँ के हो त यसको मतलब। त्यो बेला त मलाई ज्ञानको शुद्धतम अर्थ के हो त्यो पनि थाहा थिएन। ज्ञानको वास्तविक अर्थ थाहा थिएन। जुन भौतिक जगतको ज्ञान सूचना सङ्कलन गर्ने कुरा छ त्यसलाई शुद्धतम रूपमा ज्ञान भनिँदैन, ज्ञानको अर्थ अर्कै हुन्छ। तर पछि गएर बोध भयो कि विज्ञान पर्याप्त छैन जीवनमा। तपाईँको सुखको लागि तपाईँको भित्री मनुष्य भएपछि मनुष्य जीवनमा जे जे महत्त्व राख्छ, तपाईँ इमान्दारीपूर्वक तपाईँले हेर्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ कि बाहिरी जति पनि भौतिक सुख सुविधाका साधन छ त्यसले लामो समयसम्म काम गर्दैन। चाहे त्यो पैसा होस्, चाहे गाडी होस्, चाहे जागिर होस्, जे होस्, भित्र तपाईँ दुखी नै भए हुनुहुन्छ, भित्र एङ्जाइटी हुन्छ, भित्र सुख हुँदैन, त्यसले काम गरेर देखिँदैन। तर पछि गएर के थाहा भयो भन्दाखेरि आखिर समाधान विज्ञानमा रहेन रहेछ, बाहिरको कुरा जान्नुमा समाधान भित्रै रहेछ। जुन हजुरबाले कुरा गर्नुहुन्थ्यो त्यो त भित्रकै कुरा नै गर्नुहुन्थ्यो, मनको बारेमा। आत्मज्ञान भनेकै भित्र अन्तर्मुखी भएर भित्र हेर्नुपर्ने हुन्छ, विचारलाई अवलोकन गर्ने, यसको सम्बन्ध मनसँग छ, चेतना, अन्तर्यात्रा सबै कुरा भित्रकै हुन्थ्यो। र पछि जब कन्फिडेन्स भयो कि बाहिरले केही पनि दिँदैन रहेछ जीवनलाई, केही महत्त्वपूर्ण, केही गहन, त्यसपछि निर्णय गर्यो कि नेपाल फर्कने। र नेपाल फर्केपछि अब गम्भीरतापूर्वक चाहिँ अध्यात्मको यात्रा सुरु भयो। 2015मा फर्की र फर्केको पहिलो दिनदेखि नै खोजी सुरु भयो। अब नेपाल फर्किएको पहिलो दिनै यो डिसिजन, यो निर्णय त गरी कि यो कुरा बोधमा आइसकेको थियो कि दुःखको कारण बेहोसी थियो र बेहोसीमा जति कर्म गरियो त्यसको फल जुन भोगियो त्यसले गर्दाखेरि जीवनमा ठुलो दुःख आयो। बेहोसीमा गरिएको कर्महरू यसलाई पाप भने पनि हुन्छ, किनकि होसमा पाप सम्भव हुन्छ जस्तो लाग्दैन। तर जीवन जुन बेहोसीमा चल्छ त्यो बेला जे निर्णय गरिन्छ त्यो मनको विकारहरूबाट आएको हुन्छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, त्यसले गर्दाखेरि दुःख ल्याउँछ। र पहिल्यै दिनमा एउटा निर्णय के गर्यो भन्दाखेरि अब बाँकी जीवन हरेक दिन होसमा बिताउने छु। र यो होस यस्तो हुन्छ कि यो अटुट टुट्ने छैन यो होस। मलाई याद छ लामो समय अन्धकार कोठामा बसिरहेको थिएँ र एउटा निर्णय गर्न लागिरहेको थिएँ कि अब आजदेखि हरेक सेकेन्ड हरेक पल चाहिँ होस कायम गर्नु छ, किनकि जीवनको जुन हाल भयो, नारकीय जीवन भयो, यसको पछाडि बेहोसी र बेहोसीबाट जन्मेको कर्महरू नै थियो। त्यसपछि होसको साधना पहिला सुरु हुन थाल्यो।
हरेक दिन हरेक पल मैले सबैबाट पन्छेँ। पहिला त साथीभाइ समाज सबैबाट एक्लै बस्ने गर्थेँ। म एक्लै हुन्थेँ घरमा, कोठामा एक्लै बस्थेँ र एकदमै सचेत हुन्थेँ यो कुरामा, मनले के गरिरहेछ विचारको अवलोकन गर्थेँ। र होस यति गम्भीर थियो कि एकछिनको पनि बेहोसी अब म झेल्न सक्छु जस्तो लाग्थेन मलाई। जीवन र मृत्युको जस्तै सवाल थियो मेरो लागि। र मैले प्रतिपल एकान्तमा रहेर चाहिँ होस साधेँ र लामो समयसम्म एकान्तमै बसेँ। त्यसले अलिकति साथीभाइबाट छुटेपछि, समाजबाट छुटेपछि त्यसले एउटा मौका दिने रहेछ तपाईँलाई आफ्नो स्थिति बुझ्नको लागि, भित्र के छ, आफ्नो ज्ञानको सुरुवात त्यसरी हुने रहेछ। भित्र हेर्न थालियो प्रगाढ रूपमा र सकेसम्म होस कायम गर्न चाहिँ प्रयास गरियो। म यो घरभरि गुरुहरूको तस्बिर राख्थेँ र घर निस्किनु अघि, घर बाहिर निस्किनु अघि एकचोटि गुरुलाई दर्शन गरेर मात्रै निस्कन्थेँ र बिहान उठेपछि माथि पूजा कोठा गएर फेरि दर्शन गर्थेँ गुरु ईश्वरहरूलाई। र खाना खानु अगाडि चाहिँ एउटा निर्णय के गर्यो भन्दाखेरि प्रार्थना गरेर मात्रै खाने। यो जुन पोइन्टहरू राख्यो यो होसको लागि थियो र जब बिर्सिन्थ्यो यो कुरा गर्न तब गल्ती महसुस भएर अर्कोचोटि सच्याउँथेँ, किनकि यो पोइन्टहरू राख्दाखेरि बाहिर जानु अगाडि गुरुको तस्बिरलाई नमस्कार गरेरै जानु, बिहान खानु अगाडि नमस्कार गरेरै खानु, बिहान उठेपछि माथि पूजा कोठा गएर नमस्कार गर्नु, यो बेहोसीमा हुन सम्भव थिएन। यो कमसेकम यति यो पोइन्टहरूमा होस फर्कन्थ्यो होइन। त्यसैले एउटा होसको अभ्यासको लागि यो पोइन्टहरू बनाउन थालेँ र जीवनमा धेरैभन्दा धेरै हरेक दैनिकीमा हरेक दिन धेरैभन्दा धेरै यस्तो पोइन्ट राख्थेँ, जस्तै अब यो बेला यो गर्नै पर्छ भन्ने कुरा गर्थेँ। अब भित्रबाट ठुलो अशान्ति थियो, केही बुझेको थिएन, केही विशेष ज्ञान थिएन। बाहिर बस्ने क्रममा अनलाइनबाट गुरुहरूको सत्सङ्ग सुन्न थालियो र याद छ सद्गुरुहरूको, ओशोहरूको, जे कृष्णमूर्तिको केही कुराहरू सुनिएको थियो। त्यति समय त थिएन, कामहरू विभिन्न अरू व्यस्तता थियो, तर पनि केही बाणीहरू जुन कानमा पस्यो त्यो बेला बाहिर बस्दाखेरि त्यसले तत्क्षणै केही निकास, केही समाधान ल्याएको जस्तो अनुभव भयो। याद छ मलाई सद्गुरुको एउटा भिडियो हेर्दाखेरि उहाँले भन्नुभएको थियो, क्रोध मेरो पहिलादेखि एउटा ठुलो समस्या थियो, ठुलो रिस हुन्थ्यो, रिसाउँथे छिटो। र ओशोले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि, ओशोले पनि क्रोधको बारेमा के भनेको सुनेको थिए र सद्गुरुले के भन्नुभयो भन्दाखेरि, तिमी रिसाउँदाखेरि तिमीलाई प्लिजेन्ट फिल हुन्छ कि अनप्लिजेन्ट भन्नुभयो। रिसाउँदाखेरि तिम्रो अनुभव कस्तो हुन्छ, सकारात्मक या नकारात्मक, प्लिजेन्ट या अनप्लिजेन्ट, सुखी या दुखी, दुःखको। र यसले मलाई अलिकति चाहिँ झकझक आयो, यस्तो तरिकाले मैले सोचेको थिइनँ पहिला। निश्चित रूपमा प्लिजेन्ट त हुँदैन, नराम्रो लाग्छ रिसाउँदाखेरि होइन। र उहाँले यस्तै यस्तै के भन्नुहुन्थ्यो कि अब यदि अनप्लिजेन्ट लाग्छ भने किन गर्छौँ त जस्तो कुराहरू गर्नुहुन्थ्यो। यसले पहिला अलिकति स्ट्राइक गर्यो यो कुराले। अर्को कुरा चाहिँ ओशोको केही पढ्दाखेरि अथवा सुन्दाखेरि के भन्नुभयो उहाँले भन्दाखेरि, क्रोधलाई हेर्न सकिन्छ भन्नुभयो उहाँले। जब क्रोध जाग्छ त्यो क्रोधलाई तिमीले निसङ्ग रहेर चाहिँ साक्षी भएर हेर्न सक्छौ र यसरी हेऱ्यौ भन्दा तिमीले क्रोध जागेको देख्यौ भने त्यो क्रोध आफसे आफ सेलाएर जान्छ अरे, विश्राम हुन्छ, अन्त्य हुन्छ क्रोधको भन्नुभयो। अब यो पनि तत्क्षणै एउटा चाहिँ समाधान निस्किएको जस्तो अनुभव भयो। यस्तो कुराहरू मैले जिन्दगीमा न मेरा टिचरहरूले स्कुलमा कसैले सिकाए, न परिवारबाट यस्तो कुरा सुन्नमा आयो। तर यो जुन जीवनको समस्याको समाधान तत्क्षणै 5-10 मिनट सुनेको भरमा मिल्यो, त्यसले एउटा विश्वास जगायो कि गुरुहरूसँग कतै समाधान होला जीवनको समस्याको। अब त्यसपछि नेपाल फर्केपछि खोज गर्न थाल्थेँ। मेरो एउटा काम त थियो, दिउँसो टेक्निकल काम थियो मेरो एउटा, जुन मैले बाहिरबाटै लिएर आएको थिएँ। त्यसले गुजाराको लागि त्यसले सहयोग गर्थ्यो, दैनिक गुजारा। र काम थोरै गर्थ्यो, तर बाँकी समय चाहिँ खोजीको लागि निस्कन्थेँ। काम 2-3 घन्टा गरेर बाँकी समय चाहिँ म घर बाहिर निस्कन्थेँ खोजको लागि, यही दुःखको अन्त्य, दुःखको समाधानको खोजको लागि। र त्यो बेला थुप्रै कुराहरू गरियो, मन्दिरहरू जान्थे, विशेष गरी पशुपतिनाथ जान्थे बेलुकाको समयमा। र बेलुकाको समयमा त्यो बेला के थियो भन्दाखेरि बेलुका 11 बजेसम्म पनि ढोका खुल्थ्यो, 11 बजे बेलुकासम्म बस्न दिन्थ्यो भित्र। र राति गएर 7-8 बजे पुगेर चाहिँ त्यहाँ रातिसम्म सबैजना निस्केका हुन्थ्यो, म एक्लै पशुपतिनाथको प्राङ्गणभित्र चाहिँ आँखा चिम्लेर बस्थेँ। त्यहाँ भजनहरू पनि हुन्थ्यो, भजनहरू सकिन्थ्यो पनि, तर अन्तत कोही प्रहरीले बोलाएपछि मात्रै आँखा खुल्थ्यो र त्यहाँबाट निस्कन्थेँ। मलाई राति डर लाग्दैन थियो, बाहिर पनि अब बानी परिसकेको थियो। बाहिर बस्दाखेरि पनि पढ्ने क्रममा चाहिँ प्रायः म बाहिर एक्लै हिँड्थेँ, एकदम सुनसान ठाउँमा, कतै पनि कोही थियो हुँदैन थियो, अन्धकार ठाउँमा चाहिँ राति चाहिँ सामान किन्नको लागि चाहिँ राति निस्केर चाहिँ राति 11-12 बजीतिर आउँथेँ। तर यही क्रममा चाहिँ बाहिर राति अन्धकारमा हिँड्ने एउटा अभ्यास पनि भएको थियो र प्रायः म बाहिर राति नै हिँड्थेँ। कहिले बुढानीलकण्ठ पुग्थेँ, कहिले पशुपतिनाथ पुग्थेँ, कहिले बौद्ध, यसरी मन्दिरहरू चार्न थालेँ। र पशुपतिनाथमा मलाई याद छ कि त्यहाँ बस्दाखेरि आँखा चिम्लेर बस्दाखेरि नि भित्र एक किसिमको शान्ति, एउटा एक किसिमको चाहिँ आनन्द आउँथ्यो। कमसेकम त्यति बेलाको लागि भए पनि विचारको वेग त्यति चल्दैन थियो, विचार शान्त भएर जान्थ्यो। यो अनुभवमा निकै रस थियो। यही कारणले गर्दा लामो समयसम्म यही काम गरेँ। अर्को कुरा, मनोक्रान्तिमा जान थालेँ। मनोक्रान्तिमा त पहिला पनि जान्थेँ, पहिला बुवाले नै मलाई सुझाव दिनुभएको हो मनोक्रान्तिको बारेमा। सायद त्यस्तै 10-11 कक्षा पढ्दाखेरि बुवाले, ड्याडले एकचोटि एउटा ठाउँ छ मनोक्रान्ति, एउटा सेन्टर छ सामाखुसीमा र त्यहाँ शनिबार शनिबार प्रवचन हुन्छ भन्नुभयो। र त्यसरी त्यो बेला एउटा दुईवटा सेसनमा गएको थिएँ र आकर्षक लाग्यो सुरुदेखि नै। र डाक्टर विकासानन्दको उहाँको गुरुदेव, उहाँको प्रवचनहरू शनिबार शनिबार निरन्तर रूपमा चाहिँ जान थाले र हरेक प्रवचन यस्तो हुन्थ्यो कि नौलो र धेरै कुरा थाहा हुन्थ्यो। उहाँको प्रवचन चाहिँ अलिकति एउटै कुरा आत्मज्ञान अथवा कुनैमा नरहेर डाइनामिक टाइपको, अलिकति जीवनको विभिन्न पाटोहरूको बारेमा र फरक फरक हुन्थ्यो हरेक प्रवचन। अब यही क्रममा लामो समयसम्म गइयो मनोक्रान्तिको शनिबार शनिबार हुने सत्सङ्गमा चाहिँ नछुटाइकन जान थालियो। त्यसपछि हजुरबासँग जुन सत्सङ्ग हुन्छ, हजुरबासँग सत्सङ्ग मैले सुचारू गरेँ। फेरि उहाँको प्रवचन, हजुरबा जहाँ बस्नुहुन्थ्यो आश्रममा, उहाँको त्यहाँसम्म जान्थेँ, अलिकति टाढै हुन्थ्यो र हप्तामा एक दुईचोटि गइरह हुन्थेँ। र एउटा एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले जसलाई चिन्नु भएको छ नि, बच्चैदेखि तपाईँले जसलाई देख्नु भएको छ, जसको प्राप्तिको लागि सङ्घर्ष भएन, जो तपाईँको सम्बन्धी अथवा तपाईँले त्यतिकै पाउनुभयो जीवनमा, जो अब तपाईँको सम्बन्धी अथवा जसलाई जोसँग परिचित हुनुहुन्छ, जो परिचित छन् तपाईँको, उहाँहरूबाट लाभ हुन गाह्रै होला हैन। नजिकको देउता हेला भनिन्छ, किनकि हामीभित्र कन्सेप्ट हुन्छ, हामीभित्र धारणा हुन्छ, हामीले धारणा बनाउँछौँ सबैको बारेमा, र धारणा जसको बारेमा बनाउँछौँ त्यो धारणाले हामीलाई रोक्छ। कुनै पनि कुरालाई चाहिँ नवीन तरिकाले कुनै पनि कुरा सुन्दाखेरि खाली भएर सुन्न, पहिलोचोटि सुने जसरी सुन्न दिँदैन त्यो धारणाले। र त्यही कारण होला सायद निकै बेर लाग्यो। हजुरबाको कुरा त 8 कक्षा 9 कक्षादेखि सुन्दै आएको हो, तर हजुरबाले जे भन्नुहुन्थ्यो नि त्यसको पर पनि त्यसको त्यो बाहेक त्यतिले पर्याप्त हुँदैन भन्ने चाहिँ निष्कर्ष एउटा बनाएको थिएँ। त्यो बाहेक पनि केही होला, त्यो पर पनि केही छ होला। हजुरबाको जुन प्रवचन प्राय रिपिटेटिभ टाइपकै हुन्थ्यो, उहाँले सधैँ एउटै कुरा भन्नुहुन्थ्यो प्राय, त्यस्तो मनोक्रान्ति जस्तो डाइनामिक हुँदैन थियो। तर उहाँले एउटै कुरा दोहोऱ्याउनु भयो दसौँ बिसौँ वर्षसम्म, त्यो कुराबाट हट्नु भएन। र एउटा कुरा मैले बाहिर बस्दाखेरि पनि के पाएँ भन्दाखेरि हजुरबा म त अत्तालिरहेको थिएँ, म त कहिले कहाँ कहिले कहाँ पुग्थेँ, तर हजुरबालाई जब भेट्थेँ नि जुन बेला पनि उहाँलाई त्यही स्थितिमा पाउँथेँ। हुनाले एक हिसाबले उहाँ कतै अड्डिनु भएको थियो, कतै विश्राम गर्नुभएको थियो उहाँ, र त्यसले अलिकति ध्यान, त्यसले अलिकति चाहिँ मभित्र जिज्ञासा जगाउँथ्यो कि किन यति लामो समयसम्म किन केही नयाँ देखिँदैन, किन एउटै कुरा भनिरहनुहुन्छ, मान्छे त बदलिरहेको छन्। तर मैले उहाँमा सधैँ एउटै कुरा पाइरहेँ। त्यो पनि एउटा माइन्डमा थियो, त्यो कुरा पनि एउटा जिज्ञासा कौतूहलताको विषय थियो। तर हजुरबाको म कुरा सुन्दै गएँ र अवश्य त्यतिले मलाई पुगेन। सायद यही हो, सायद यही कारण होला कि बच्चादेखि चिने जानेको आफ्नो हजुरबा यदि पहिलोचोटि भेटेको भए सायद गुरु मान्न समय लाग्दैन थियो होला। तर पहिल्यैदेखि हुर्केदेखि नै आएको हुनाले, तर उहाँमा एउटा शान्ति जुन हुन्थ्यो त्यो महसुस त हुन्थ्यो। उहाँसँग बस्दाखेरि जुन उहाँभित्रको शान्ति झल्किन्थ्यो। अब मेरो प्रश्न हल भइसकेको थिएन, धेरै प्रश्नहरू थियो जीवनको बारेमा, अझै दुःख थियो, अझै छटपटी थियो। यो क्रममा मनोक्रान्तिको साधना पनि गरेँ कि एउटा कुण्डलिनी योग भन्ने प्रोग्राम हुन्थ्यो, चलेको थियो। र त्यो कुण्डलिनी योगमा चाहिँ पैसा पनि अलि महँगै हुन्थ्यो, 8-10 हजार पर्थ्यो, तर मैले त्यो भाग लिएँ। र त्यो कुण्डलिनी योग गर्दाखेरि त्यो 3 महिनाको हुन्थ्यो, 3 महिनाको चाहिँ तपाईँको कार्यक्रम हुन्थ्यो त्यो कुण्डलिनी योग। त्यसमा थुप्रै कुरा हुन्थ्यो। त्यसमा चाहिँ अब विभिन्न किसिमको चाहिँ विचित्र किसिमको कृत्यहरू गरिन्थ्यो, नाच्ने, रुने, कराउने, काल भैरव नृत्य, अब रिस क्रोधको चाहिँ व्यक्त गर्ने त्यस्तो कुराहरू हुन्थ्यो। अब त्यो गर्दाखेरि चाहिँ मैले एउटा कुरा के अनुभवमा आयो भन्दाखेरि एउटा रिसको एउटा भाग छ त्यसमा, रिस पोख्ने आफ्नो शत्रुहरूप्रति चाहिँ काल भैरवको चाहिँ प्रतिमूर्ति सम्झेर आफूलाई त्यही मानेर त्यो साधना गर्ने क्रममा एउटा कुरा के अनुभवमा बोधमा आयो भन्दाखेरि त्यहाँ रिस पोख्नुपर्ने हुन्छ आफ्नो शत्रुलाई, तर रिसै उठेन भित्रबाट। र त्यो एउटा झल्को थियो, त्यो एउटा प्रकाश थियो भित्र कि कहाँ गयो रिस। मैले खोजेँ, लामो समयसम्म खोजेँ, कोही न कोही शत्रुको, आफ्नो शत्रुको दृश्यलाई ल्याएर, रूपलाई ल्याएर त्यसलाई चाहिँ त्यसमाथि रिस पोख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ त्यसको विनाश गर्नुपर्ने हुन्छ। अब यो कर्म मैले गर्न सकिनँ। अब किन भन्दाखेरि त्यो बेलासम्म सायद साधना भएको थियो केही न केही भित्र, होइन? त्यो बोध भयो पहिलोचोटि कि भित्रभित्र जुन विचारलाई हेरिरहेको थिएँ नि मैले होसको साधना, त्योबाट पनि केही भएको रहेछ, जसको कारण मैले एउटा जुन शत्रु एउटा भाग गर्नु परेन कुण्डलिनी योगको। र तब मैले त्यो जब त्यो बोध भयो तब कुण्डलिनी योग बिचमै छोडेँ, किनकि मैले बुझेँ कि भित्रभित्रै गरेको साधनाले पनि काम गर्ने रहेछ भन्ने कुरा। बाहिरै विचित्र किसिमको होइन, कुण्डलिनी योग जस्तो योग नगरे पनि भित्रभित्रै तपाईँले विचार हेर्नु भए पनि निरन्तर त्योबाट पनि हुने रहेछ प्रगति। अब यो क्रममा अरू थुप्रै कुराहरू गरियो, सबै कुरा भनेर साध्य पनि नचल्ला। अब भक्ति गरियो केही समय, मालाहरू ल्याएर चाहिँ मन्त्रहरू बन्द कोठामा बसेर लामो समय मन्त्र जप्न थाल्यो। केही समय भक्ति कथा सुन्न थालियो, भगवानको श्रीकृष्णको भागवत कथाहरू लामो समय सुनियो। बेलुकाको समय 3 घन्टाको हुन्थ्यो सेसन कथा। र लामो समयसम्म कथा सुनेपछि त्योबाट पनि केही अनुभव जाग्यो भक्तिको। त्यो अनुभव एउटा बिल्कुलै आनन्द, बिल्कुलै रसमय अनुभव हुन्थ्यो। जब कथा सुनिन्थ्यो, चिन्तन गरिन्थ्यो भगवानको बारेमा, र कोठामा बसेर चाहिँ माला जपिन्थ्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर लामो समयसम्म। तब एक किसिमको प्रेम जस्तो, एउटा आनन्द जस्तो, एउटा उत्तेजना जस्तो हुन थाल्यो, भित्र रस जाग्न थाल्यो। भगवान अङ्गसँग नजिकै भएको जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ। एउटा भक्तिको पिरियड थियो र त्यो भक्तिको पिरियडमा चाहिँ कथा सुनिन्थ्यो, भजन सुनिन्थ्यो र त्यसले एक किसिमको चाहिँ आनन्द दिन्थ्यो। र ठुलो मैले कुरा के पाएँ भन्दाखेरि नि, भक्तिको साधना गरेर पहिला जस्तो एक्लोपन महसुस नहुने रहेछ। भक्ति गर्दाखेरि भगवानको याद आइरहने र गाढा भएपछि भगवान अनुभवमा आउने कि म एक्लो छैन, मेरो कोही छ, भगवान मेरो साथ हुनुहुन्छ भन्ने जस्तो हुने। र यो क्रममा सपना पनि अलिकति एकदम आनन्दमय सपनाहरू पनि देखिन थालियो। एउटा सपना याद छ मलाई, लामो थियो त्यो, अहिलेसम्म छर्लङ्गै छ के भइरहेको थियो, के कस्तो सपना थियो भनेर। त्यो चाहिँ एउटा रासलीला जस्तो थियो, एकदमै लामो भयो त्यो सपना। र त्यहाँ चाहिँ भक्तजनहरू चाहिँ एकदमै दैवीय तरिकाले चाहिँ हात समातेर चाहिँ गोलो गोलो नाचिरहेको थिए। पानीबाट भगवानको आकृति जस्तो पनि केही देखिया जस्तो लाग्छ, तर त्यो यति रसमय थियो कि मलाई याद छ बिचमा म जब त्यो सपना टुट्यो, लामो थियो, म राति एकछिन उठेर चाहिँ त्यत्तिकै बसिरहेँ खाटमा, के भयो भनेर। त्यो सपना टुटेपछि पनि त्यो मलाई प्रष्टै त्यो सिन याद थियो क्या। त्यस्तो त्यस्तो अनुभवहरू हुँदो रहेछ भक्तिमा धेरै लागेपछि। यही क्रममा बिच विभिन्न किसिमका चाहिँ अब साधु योगीहरू सिद्धहरूलाई पनि भेट्न गइयो। अब एकजना हुनुहुन्थ्यो, उहाँको नाम मलाई याद अलिकति भएन, तर एउटा नानक एउटा पीठमा चाहिँ उहाँले गर्नुहुन्थ्यो शक्तिपातहरू पनि गर्नुहुन्थ्यो उहाँले। अब उहाँले आफूलाई सिद्ध भन्नुहुन्थ्यो। अब कठिन कठिन कुराहरू जस्तै अब जमिन मुनि पुरेर बस्ने, लामो समयसम्म समाधि गर्ने त्यस्तो खालको, तर उहाँको ऊबाट खासै त्यस्तो लाभ त भएन। पछि बिस्तारै के जान्नमा आयो भन्दाखेरि अध्यात्मको क्षेत्रमा तपाईँले शक्तिहरू आर्जन गर्न सक्नुहुन्छ तपाईँको साधनालेबाट, तर त्यसले विशेष निर्मूल नहुने रहेछ। भित्रको जुन काम छ, भित्रको जुन क्रोध, लोभ, मोह, अहङ्कारहरू, त्यसले शक्ति त देला, तर तपाईँ भित्रको जुन छ नि वासना, क्रोध, त्यसमा कुनै खास असर नहुने देखियो। त्यही भएर यो शक्ति भएका योगीहरूको पछि पर्न छोडियो। अब यही क्रममा अरू थुप्रै कुराहरू गरियो, तर मूल साधना चाहिँ के रह्यो भन्दाखेरि जहाँ गए पनि, जसलाई भेटे पनि, जस्तो साधना बाहिरी रूपमा गरे पनि त्यो विश्राम कहिले, शान्ति कहिले पनि मिलेन भित्र। र बिस्तारै अब प्रश्नको उत्तर खोज्नको लागि चाहिँ इन्टरनेटकै मार्फतबाट गुरुहरूको प्रवचन सुन्न थाले लामो समयसम्म। यही क्रममा ओशोको प्रवचन लामो समय सुने, 5 वर्ष 10 वर्ष कति भयो होला, कृष्णमूर्तिको सुने कति वर्ष। एकजना युवक गुरु हुनुहुन्थ्यो आचार्य प्रशान्त भन्ने, उहाँको 5 वर्ष जति लगातार सुनियो। र सबैभन्दा ठुलो घटना चाहिँ अब यसरी सुन्ने क्रममा हुन थाल्यो, बाहिर गर्ने क्रममा होइन। जब निरन्तर सुन्न थाल्यो ओशोको प्रवचनहरू, निरन्तर अरू गुरुहरूको प्रवचन सुन्न थाल्यो र निरन्तर आफूले सुनेको कुरा हजुरबासँग जुन सत्सङ्ग हुन्थ्यो, हजुरबाले त त्यो आत्मज्ञानकै बारेमा मात्रै भन्नुहुन्थ्यो, अरू रिपिटेटिभै हुन्थ्यो प्राय। आफूलाई चिन्ने, त्यो आत्मालाई जान्ने कुराहरू, खाली हुने कुराहरू, मनलाई चित्तलाई नचलाउने कुराहरू। र 10 वर्षको निरन्तर सत्सङ्ग भयो हजुरबासँग पनि र अरू गुरुहरूको पनि 10 वर्ष जति सुन्यो। अब के भयो त्यो समयमा भन्दाखेरि 10 वर्षमा केही कुरा भयो भित्र, जुन चाहिँ कहिले भयो थाहा छैन त्यो, तर पहिला जस्तो प्रश्नहरू रहेन, सबै प्रश्न हल भएको स्थिति थियो। र जुन आत्माको बारेमा हजुरबाले वर्षौँ दशकौँदेखि दोहोऱ्याइरहनुहुन्थ्यो नि, त्यो कुराहरू मैले पढेको आत्मज्ञानको किताब पढ्दाखेरि र गुरुहरूले पनि त्यही कुरा भन्दाखेरि ओशो, जे कृष्णमूर्ति, सबै मुक्त पुरुष बुद्ध पुरुषले भनेको कुरा मेल खान थाल्यो, त्यसमा रति पनि फरक परेन। हजुरबाले भन्नुभएको कुरा र जति पनि उपनिषद र वेदान्तको ज्ञान छ, ज्ञानको कुरा एउटै रह्यो। र त्यो बिस्तारै के हुन थाल्यो भन्दाखेरि त्यो अनुभव भित्रै आउन थाल्यो क्या, बाहिर विचारको तलमा इन्टेलेक्ट ब्रेनमा मात्रै रहेन, त्यो भित्रै अनुभवमा पनि आउन थाल्यो। त्यो कुराहरू के अनुभवमा आउन थाल्यो भन्दाखेरि त्यो जुन आत्माको स्वभाव छ, आत्मा कस्तो छ त, गुरुहरूले भन्नुहुन्छ आत्मा त्यो जानेपछि केही जान्न आवश्यक छैन भन्नुहुन्छ, आत्मज्ञान भनेको त्यस्तो हो। अब त्यो अनुभवमै आउन थाल्यो बिस्तारै। किताब त थुप्रै किनेर राखेको थिएँ, तर एउटा पोइन्टमा पुगेपछि के अनुभवमा आउन थाल्यो भन्दाखेरि अब मैले नयाँ किताब जति थपे पनि त्यसले जे जहाँ जुन स्टेटमा म स्थित छु नि अहिले, जहाँ म रोकी अडिएको छु, त्यसमा कुनै पनि थप हुँदैन, कुनै पनि कुरा थपिँदैन, त्यस्तो अनुभव हुन थाल्यो। अर्को कुरा यो जुन नित्यको कुरा, सधैँ रहिरहने कुरा छ, यसको अनुभव पनि हुन थाल्यो। आत्मालाई भनिन्थ्यो कि यो चाहिँ नित्य छ, यो सधैँ, यो चाहिँ सत्य भनिन्छ नि, कहिले नबदलिने, यो नबदलिने तत्त्वको पनि अनुभव हुन थाल्यो। हेर्दाखेरि के बोधमा आउन थाल्यो भन्दाखेरि म भित्र केही छ, पहिलादेखि नै थियो, बाल्यकालदेखि नै, त्यो अहिलेसम्म देखेको थिएन। सायद बाहिरको भिडले गर्दाखेरि होला, धेरै बाहिरको जुन हो हल्ला बढी। र बिस्तारै त्यो शुद्धतम रूपमा चाहिँ बोधमा अनुभवमा आउन थाल्यो। त्यो के रहेछ त, त्यो कहिल्यै नबदलिने, सधैँ रहिरहने सत्य त्यो बोधमै आउन थाल्यो। म कुरेँ, वर्षौँ वर्ष कुरेँ, केही परिवर्तन भएन। 5 वर्ष 10 वर्ष कुरेँ, केही परिवर्तनै भएन त्यसमा। जहाँ अडेको छु त्यो यथावतै छ, त्यसमा फेरबदल केही पनि भएन। र मलाई याद छ, र जीवनमा एक्लो साधना बढ्दै गएको थियो। मैले बाहिर जति कुरा गर्थेँ, पहिला हरेक हप्तामा चाहिँ 4-5 ठाउँ पुग्थेँ, सन्तहरूलाई भेट्थेँ, गुरुजनहरू साधुहरूलाई कहाँ कहाँ जहाँ सूचनामा आयो त्यहाँ गएर भेट्थेँ। सबैको कुरा सुनिन्थ्यो, तर कहिले पनि त्यो बोधमा आउँदैन थियो कि अनुभवमा। केवल यहाँ इन्टेलेक्ट, दिमाग, ब्रेनमा मात्रै रहन्थ्यो, त्यसले काम गर्दैन थियो। त्यसैले बिस्तारै भित्रै खोज्न थालेँ, गुरुहरूको घरमै बसेर कुरा सुन्न थालेँ र बिस्तारै यो जुन एकान्त छ, एकान्तमै एक्लो यात्रामै हुन थाल्यो। बिस्तारै कुराहरू घट्न थाल्यो भित्र। एउटा पोइन्ट आयो यो क्रममा, कति वर्ष अगाडि थाहा भएन, तर एउटा यस्तो बेला आयो, म एक्लो साधनामा धेरै गहिरो पुगिसकेको थिएँ। संसार मेरो लागि थिएन, केही पनि हेर्दिनँ थिएँ बाहिर, होइन, समाचार टिभी केही पनि हेर्दिनँ थिएँ। संसारमा के भइरहेछ लामो समयसम्म मलाई केही पनि ज्ञान जानकारी थिएन। मैले सबै बन्द गरेको थिएँ। बाहिरको जुन यो संसारको जुन इन्द्रियले जे सूचना लिन्छ त्यो सबै द्वार बन्द गरेको थिएँ। यसरी म एक्लो एक्लिँदै थिएँ। बाहिर हिँड्दाखेरि एक्लै हिँड्थेँ लामो समयसम्म, घरमा बस्दाखेरि एक्लै काम गर्थेँ, एक्लै सुत्थेँ, एक्लै बस्थेँ। परिवार थिए घरमा, तर परिवार नभएको जस्तो हुन्थ्यो। म यो घरमा एक्लै छु, परिवारसँग बसेको नबसेको कुनै अन्तरै हुँदैन थियो। यो एक्लिँदै जाँदाखेरि एउटा क्रममा यस्तो फेज आयो कि निकै दुःख भयो भित्र, र अलिकति हडबडाहट पनि भयो कि सायद कतै गल्ती त भएन, सायद यो सबै कुरा काटेर समाजबाट छुटेर सायद म डिप्रेसनमा त जाँदिनँ, सायद मैले घोर गल्ती त गरिनँ। ठुलो चिन्ता आयो एकपल्ट। तर पनि चलिरह्यो यो साधना, बिस्तारै अघि बढ्दै गयो र यो फेजबाट यो फेज सुल्झ्यो, यो फेज लामो समय रहेन होइन। तर मलाई याद छ, मैले कतै पढेको थिएँ कि Dark Night of the Soul भन्ने कुनै पुस्तक, कुनै बाइबल अथवा कतै लेखिया छ यो कुरा, सायद त्यही जस्तो पनि लाग्छ अहिले फर्केर हेर्दाखेरि कि तपाईँ भित्र यति एक्लो महसुस गर्नुहुन्छ। त्यो बेला मैले आफूलाई एक्लो यति महसुस गरेँ कि अलि शङ्का पनि लाग्न थाल्यो, मैले यो जे गरिरहेको छु नि साधना, यसको परिणाम केही पनि नहुने हो कि, यो व्यर्थ जाने हो कि जस्तो पनि अलिकति श्रद्धामा हल्लिएको पनि थियो। तर पनि मैले छोडिनँ, जारी नै रह्यो यात्रा, भित्रको एक्लो शान्त यात्रा, मौनको यात्रा। र अन्ततः त्यो क्रम पनि पार भयो, त्यो जुन फेज थियो त्यो पनि पार भयो। र आखिर कहाँ गएर टुङ्ग्यो त भन्दाखेरि जहाँ यस्तो ठाउँमा पुग्यो जहाँ अब खाली थियो र दुःख खोज्दाखेरि पनि भेटिएन, दुःखको लवलेश थिएन। बडो खोजी मैले दुःख कहाँ छ, जबकि पहिला त दुःख त स्वभावै थियो होइन, प्रतिपल प्रतीक्षारतै थियो, प्रतिपल मेरो सङ्गी जस्तै थियो। यो घटना कुन पोइन्टमा घट्यो थाहा भएन, यसको डेट के हो, तर पछि मैले के पाएँ त भन्दाखेरि खोजेर पनि छैन अन्धकार दुःख।
प्रकाशै प्रकाश, झलमल्ल भयो जीवन, भित्र बाहिर सबै झलमल्ल छ, दुःखको लवलेश छैन। आफूभित्र एउटा यस्तो गहिरो शान्ति छ, विश्राम छ, जुन व्यक्त गर्न सम्भवै छैन। म एक्लै बस्थेँ, एक्लै सुत्थेँ, यति आनन्द आउँथ्यो कोठामा बस्दाखेरि। र अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि यो स्टेट जुन छ नि संसारमा अब फर्केर पनि बदलेन। यो यस्तो स्थिति थिएन कि मैले सबै कुरा छोडेर घरमा थुनेर बस्दाखेरि मात्रै हुने। यो स्थिति यस्तो रह्यो कि बाहिर अब जुन पहिलाको जीवनमा उत्रिँदाखेरि, भिडमा जाँदाखेरि, संसारमा मान्छे सब कुरा गर्दाखेरि पनि यो यथावतै रह्यो, मन खाली नै रह्यो, बाहिरको प्रभावले फरक पारेन, जे भए पनि लामो समयसम्म क्षणिक रूपमा प्रभाव पारे पनि आखिर फर्केर त्यही शान्तिमै फर्किन्थ्यो चित्त। र जीवनमा सबैभन्दा ठुलो सुख यही भयो कि राति अब आज सुत्ने बेला, अब राति चाहिँ सुत्नुपर्छ र बिहानदेखि बेलुकासम्म काम गरिन्छ, यताउता दुनियाँ गरिन्छ, फर्किन त घरमै हो। र घरमा फर्केपछि राति सुत्ने बेला आउँछ र सुत्ने बेलामा चाहिँ एउटा एक किसिमको चाहिँ भित्रबाट एउटा नसा जस्तो लाग्थ्यो, एउटा चाहिँ नसा उत्रन्थ्यो, झम्म हुन्थ्यो, आफसे आफ हुँदै थियो। जब सुत्ने बेला आउँथ्यो तब त्यो आनन्द चाहिँ के बढ्न थाल्थ्यो, दिन ढल्दै गएपछि आनन्द बढ्दै बढ्दै जान्थ्यो। र जब मैले बेलुका आफूलाई कोठामा एक्लै पाउँथेँ त्यो बेला यति आनन्द आउँथ्यो कि त्यसको तुलना संसारको कुनै सुखसँग छैन। संसारमा अहिले मान्छेले जे अनुभव गरेका छन् नि, जसलाई इन्टरटेनमेन्ट, जसलाई सुख आनन्द भन्छन्, त्यसको त्यो आनन्दको अगाडि त्यो सबै तुच्छ छ क्या, केही पनि होइन, आकाश पातालकै फरक छ। त्यही भएर त्यो आनन्दको अगाडि संसारै बिलायो, हरायो, संसारकै त्याग भयो कि, त्यस्तो आनन्द भयो। र अब यो भएपछि के भयो त भन्दाखेरि बिहानदेखि बेलुकासम्म चाहिँ सुख मात्रैको मात्रै स्थिति हुन थाल्यो। एक्लै बस्दाखेरि पनि, बाहिर घाम ताप्दाखेरि, आकाशमा हेर्दाखेरि पनि, एक्लै हिँड्दाखेरि पनि एक किसिमको सहज एउटा धार बग्थ्यो भित्र, विचार चल्दैन थियो, भित्र परम खाली हुन्थ्यो, तर परम सुख, परम शान्त थियो, जहाँ दुःखको कुनै पनि रूपरेखा छैन। यस्तो स्थिति लामो समयसम्म भएपछि अनि बल्ल विश्वास के भयो त भन्दाखेरि गुरुहरूको बाणी जुन छ, आत्मज्ञान, बुद्धत्व, सत्य, त्यो दैनिकी रूपमा अनुभव हुन थालेपछि र लामो समयसम्म कुरे, पहिले बोल्ने इच्छा भएन, मलाई बोल्ने इच्छा पनि छैन, किनकि किन मात्रै बोलिरहेको छु भन्दाखेरि यो बोल्न अति महत्त्वपूर्ण छ, त्यो कारणले गर्दाखेरि मात्रै हो। केही कुरा राखियो भने पछि आफ्नो जीवनकालमा अथवा जीवनपछि पनि कसैलाई म यो अपेक्षा त गर्दिनँ कि यो जुन क्षेत्र छ यसमा चाहिँ लाखौँ करोडौँको भिड आउनेछ, यसमा 10 जनाले प्रकाश पाए पनि यो बडो ठुलो उपलब्धि हो, ठुलो घटना हो। यो अध्यात्म सत्यको जुन क्षेत्र यात्रा छ यसमा कहिले पनि भिड हुँदैन, बिरलै हुन्छ मान्छेहरू जो यो यात्रा गर्छन्, गर्न तयार इच्छुक हुन्छन्। त्यसैले यो जुन यात्रा छ त्यो यात्राको एउटा मात्रै लक्ष्य के राखेर अघि बढिरहेको छु भन्दाखेरि मैले यो बनाएर राखिदिने हो तपाईँहरूको लागि, र तपाईँहरूले सुन्नुहोस् नसुन्नुहोस्, तपाईँहरूले सुन्नुभयो भने, तपाईँलाई केही बोध भयो भने केही लाभ होला। र किन पहिले पनि खोज्ने क्रममा कसैले यसरी राखिदिनु भएको थियो, जसलाई म गुरुहरू भन्छु, गुरुहरूले सत्य बोलेर चाहिँ रेकर्ड गरेर राखिदिनु भएको थियो। ओशोले राखिदिनु भयो, कृष्णमूर्तिले राखिदिनु भयो, आचार्य प्रशान्तले राखिदिनु भयो होइन, सबै गुरुहरूले। र त्यही पग टेकेर एक एक पाइला टेकेर यो स्थितिसम्म पुगेको हुनाले म महत्त्व बुझ्छु सत्सङ्गको। सत्य बोलेपछि बाँड्नुपर्ने रहेछ अनुभवमै बोध भएको हुनाले त्यो मात्रै लक्ष्य राखेर त्यो मात्रै कारण छ यो यात्राको। र थाहा छैन कहिलेसम्म भिडियो बनाउँछु पनि है, कहिलेसम्म भिडियो बनाउँछु पनि थाहा छैन, किनकि लाभ हुनु पर्यो तपाईँलाई यो भिडियो हेरेर, किनकि लाभै भएन भने कुनै अर्थ छैन नि यो भिडियो बनाएको। भिडियो बनाउनुको सट्टा अरू केही गरौँला, केही दुनियाँको केही काम गरौँला, अथवा प्रकृतिको आनन्द ल्याउँला, अथवा मान्छेसँग भेट गरेर मान्छेहरूको आनन्द ल्याउँला, अथवा स्वयंको आनन्द लिएर बसौँला। जे पनि गर्न सकिन्छ। तपाईँ ठाउँमा पुगेपछि अब तपाईँको लागि गर्न केही बाँकी नै रहँदैन। तपाईँ पुगेपछि, तपाईँले जानेपछि तपाईँको जीवन अब चल्छ केही समयसम्म। एक हिसाबले तपाईँ मृत्यु पर्खेर बस्नुहुन्छ भन्छु क्या म है। त्यति मात्रै बाँकी रहन्छ काम ज्ञानीको लागि। ज्ञानीको लागि एउटा मात्रै काम के बाँकी रहन्छ भन्दाखेरि उसले अब जतिसम्म यो चल्छ नि, प्रारब्धले चलाउँछ भन्छ क्या ज्ञानीको शरीर कति समयसम्म। अब मेरो भाग्यमा कति छ, मेरो आयु कति छ, यो जीवन जहिले पनि टुङ्गिन सक्छ होइन। सबैको जीवन यो सत्य हामीले बुझ्नुपर्छ एउटा कुरा, जीवन लामो छैन। अब ज्ञानीले के गर्छ त? ज्ञानीले सबै कुरा बुझेपछि, उसले ज्ञान बुझेपछि सबै कुरा पायो उसले। उसले आफूले पाउनु केही पनि छैन, आफूले जान्नु केही पनि छैन, सबै कुरा जानियो, सबै कुरा पायो नि। अब उसले के गर्ला त? अब उसले प्रतीक्षा गर्नु बाहेक अरू के विकल्प रहला क्या, होइन? अब सुसाइड त गर्दैन ज्ञानीहरूले, तर मृत्यु चाहिँ अवश्य पर्खेर बस्छ। अरू केही काम बाँकी नै रहँदैन संसारको, व्यवहारिकताको, दुनियाँको, जीवनको। त्यही भएर कोसिस जारी छ, कोसिस गरिरहन्छु। र यदि कतैबाट सङ्केत आयो भने यहाँलाई केही लाभ भइरहेछ, यहाँले यदि प्रश्न पठाउनु भयो केही भइरहेछ भने, यहाँको जीवनको केही गहन समस्या केही बाँड्नु भयो भने समाधान यसको गर्नको लागि म तयार छु। मैले इमेल राखेको पनि छु, म राखौँला डिस्क्रिप्सनमा। यहाँलाई जीवनको कुनै पनि समस्या छ, दुःख छ, दुःखी हुनुहुन्छ भने प्रश्न सोध्नुहोला, म आफूले जानेसम्म बुझेसम्म सहयोग गरौँला। अब अन्ततः म के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोहरू जुन बनाइएको छ, यो भिडियोहरूको पछाडि एकदमै ठुलो कारण छ, ठुलो सत्य छ र यो यति विराट कुरा छ। सत्य भन्ने कुरा सबैले प्राप्त गर्नुपर्ने कुरा हो, यो सबैले बुझ्नुपर्ने कुरा हो, फर्स्ट प्रायोरिटी यसलाई दिनुपर्ने कुरा हो। किनकि यो पाएपछि त जीवन त चल्ने होइन, दौडन्छ, जीवन त आफसे आफ चल्न थाल्छ। तपाईँले कामको लागि सङ्घर्ष गर्नु परेन, केही कुराको लागि सङ्घर्षै गर्नु पर्दैन होइन। सबै कुरा मानिलिउँ अटोमेटिक कसैले चलाइदिए जस्तो तपाईँ हेरेर मात्रै बस्नुहुन्छ, त्यस्तो हुन्छ जीवन। अति सुखद हुन्छ, अति सुन्दर हुन्छ। त्यसैले जति पनि कुरा बोलिन्छ आत्मज्ञान नै केन्द्रमा हुन्छ, अरू कुराहरू त्यति महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण भनेको जान्नु, आफूलाई, आफूलाई चिन्नु, मुक्त हुनु, रोकिनु, अड्डिनु, खाली हुनु, यही कुरा नै महत्त्व राख्छ। अब आज हजुरबाले मलाई के भन्नुभयो भन्दाखेरि यो काम धेरै कम गर्यो भन्नुभयो क्या। आज मैले हजुरबालाई भेटेर आएँ लामो समयपछि।
केही महिना भएपछि म कतै पनि गएको छैन केही लामो समयसम्म। र यो संवादलाई म आज यसरी टुङ्गाउन चाहन्छु। आज मैले भने सुरुमा कि हजुरबासँग भेट भएको थियो, आज हजुरबालाई फेरि भेट्ने मौका मिल्यो। हजुरबालाई पहिला जस्तो भेट्दिनँ अहिले। हजुरबा त अब स्थित भएर बस्नु भएको छ आफ्नै स्वरूपमा होइन, तर उहाँलाई पहिला जस्तो जुन हप्तामा 2-3 चोटि भेटिन्थ्यो, अहिले भेट्न एकदम कम भएको छ। अहिले म कतै पनि जाँदिनँ बाहिर, इष्टमित्रलाई भेट्न पनि धेरै कम भएको छ। म कहिलेकाहीँ महिनौसम्म घरमै हुन्छु, यहाँ कतै पनि जाँदिनँ, बाहिर एकछिन हिँड्छु तर कतै पनि जाँदिनँ र यो कम भइरहेको छ। अब हजुरबासँग कुरा गर्दाखेरि आज हजुरबाले के भन्नुभयो भन्दाखेरि यो जुन कुरा गरिरहेको छु यसलाई कम गर्दै जाऊ भन्नुभयो है। त्यसैले म यो कुरा बुझ्छु हजुरबाले किन भन्नुभएको यो कुरा, किनकि पहिलो कुरा त यो कुरा जुन छ ज्ञानको कुरा, आत्मज्ञानको सत्यको कुरा, यो सबैले बुझ्ने कुरा होइन, सबैलाई इच्छा हुने कुरा होइन, यो बोरिङ कुरा लाग्छ। दुनियाँ जगत, दुनियाँको मनुष्यहरूलाई यो जुन कुरा अलिकति गम्भीर, अलिकति नबुझ्ने जस्तो लाग्छ र तत्क्षण यसको फेरि रिजल्ट पनि देखिँदैन होइन। यसको लागि ठुलो श्रद्धा चाहिन्छ। मैले भन्ने गर्छु कि 10 वर्ष लाग्यो मैले 10 वर्षको निरन्तर साधना। कतिले 5 वर्षमा पाएका छन्, कतिले 3 वर्षमा, कतिले कममा पनि पाएका होलान् होइन। तर के भन्छु भन्दाखेरि यो कुरा त्यस्तो सहज पनि छैन बुझ्नलाई, किनकि यो तपाईँले नहेरिकन तपाईँले पाउनु नै हुन्न जीवनमा होइन। तपाईँले हेर्न थालेपछि, साधना गर्न थालेपछि अनि मिल्न थाल्छ, अनुभव भित्रैबाट हुन थाल्छ। र म बुझ्छु हजुरबाको यो जुन सुझाव छ यसको पछाडिको कारण के हो। हजुरबाले मलाई भन्नुहुन्छ कि संसारमा भनेको हन्डर खानु बाहेक केही पनि छैन दुनियाँमा, संसारमा जानु भनेको। यस्तो छोटो छोटो बाणीले मलाई धेरै नै सहयोग गरेको छ जीवनमा साधना गर्ने क्रममा। यही सानो सानो बाणीहरूले ढकाल्दै पुऱ्याएको छ ठाउँमा। र राख्न त राख्छु, बनाउनु त बनाउँछु, तर पहिलाको गति नहुन सक्छ। किनकि हजुरबाले जुन भन्नुभएको छ कि यसलाई कम गर्दै जाऊ, यो मलाई पनि लागेको कुरा यही हो, यसलाई कम गर्दै जानु पर्ला कि जस्तो पनि लाग्छ। हजुरबाले के भन्नुभयो, आफ्नो स्वरूपमा बस, यो कामहरू बाहिरको काम अलिक कम गर्दै जाऊ, आफ्नो स्वरूपमा बस्ने कुरामा बढी ध्यान देऊ, अभ्यास गर भन्नुहुन्छ। यही हो महत्त्वपूर्ण कुरा। र तर यदि यहाँलाई यसको यो जुन मैले गरिरहेको छु अहिले यसको कुनै लाभ भएको छ भने अवश्य पनि म यसको फ्रिक्वेन्सी बढाउने छु, यसको गति। दिनमा 5वटा भिडियो अपलोड गर्नु परे पनि गर्नेछु। अहिले 2-3 घन्टा लाग्छ भने म 10 घन्टा दिनु पनि तयार छु। तर तपाईँबाट केही फिडब्याक आउनु पऱ्यो क्या, तपाईँबाट केही सुन्नु पऱ्यो, के भइरहेछ यो भिडियो अहिले के गरिरहेछ कि छैन तपाईँलाई, होइन? यदि छैन भने अब बिस्तारै कम हुँदै गएर यो कुनै न कुनै बेलामा म रोक्न पनि सक्छु। यो जुन क्रम छ, भिडियो बनाउने क्रम, यो जुन सत्यको बारेमा बोल्ने क्रम छ, किनकि मेरो लागि यो बिल्कुलै आवश्यक कुरा होइन। यो जे गरिरहेको छु दुनियाँ जगतको लागि नै गरेको हो, यहाँहरूको लागि नै गरेको हो, अरूको लागि नै गरेको हो। त्यसैले अब कहिलेसम्म चल्छ त्यो भन्न सकिँदैन। अब आजको संवादलाई यहीँ विश्राम गर्न चाहे। अन्ततः आज यो तिहार चलिरहेको छ, आज लक्ष्मी पूजाको पावन दिन। अघि नै गएर एकछिन लक्ष्मी माताको भजन पनि गाएँ, पूजा गरेँ। तर वास्तविक पूजा भनेको भित्रै हुन्छ, तपाईँभित्र होइन। तपाईँले जब चिनेपछि आफूलाई, आत्मालाई, तब पूजा हर क्षण भइरहन्छ होइन। त्यो बेला मन्दिर जानु, यता गर्नु, उता भगवानको बाहिरबाट पूजा गर्नु पनि अलिकति आवश्यक हुँदैन, किनकि भित्र ईश्वर पाएपछि बाहिर कतै गएर पाउनु र भित्र प्राप्ति एउटै कुरा हो। त्यसैले अब अन्ततः यो तिहारमा अरू बेला जीवनमा जे भए पनि, दुःख भए पनि, अन्धकार भए पनि यो चाडपर्व चाहिँ एकदमै प्रकाशमय होस्, ज्ञानमय होस्, आनन्दमय होस् भन्ने शुभकामना र मङ्गल कामना गर्छु। र अन्ततः तीनवटा कुरा याद गर्नुहोला जीवनमा। जसले सत्य पायो उसले आफ्नो तरिका, सानो ठुलो तरिकाबाट आफ्नो सामर्थ्यले भ्याएसम्म बोले, बाँडे संसारलाई। कसैलाई त्यसले काम गर्ला नगर्ला, तर मैले जे भने त्यो मैले सत्यको बारेमा अनुभवबाट भने। तपाईँलाई यसले असर गर्ला नगर्ला, मेरो जति सामर्थ्य छ त्यति मैले गरौँला, तर मेरो यो जुन भिडियोहरूले तपाईँलाई केही असर नगरे पनि मलाई बिर्सिदिनुहोस्, यो च्यानललाई बिर्सिदिनुहोस्, तर तीनवटा कुरालाई कहिले नबिर्सिनुहोस् जीवनमा है। म पहिला भिडियो पनि भनेको थिएँ, गुरु, पहिला गुरुलाई राख्नुहोस्, शास्त्र, ईश्वर, यो तीनवटा कुरालाई कहिले पनि नबिर्सनुहोस्। यो तीनवटा कुरालाई तपाईँले अँगाल्नु भयो भने जीवनको पग पगमा तपाईँले अनुसरण गर्नुभयो, तपाईँले फलो गर्नुभयो भने जीवनमा कहिले पनि दुःख हुने छैन, जीवनमा कहिले पनि दुर्घटना हुने छैन, जीवन आनन्दमय नै हुनेछ, जीवन ऊर्जामय विकासमय नै हुनेछ। गुरु, ईश्वर र शास्त्र। हस् त, यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। भोजनको बेला हुन आँट्यो, 7:30 बज्न आँट्यो। त्यसैले यहाँको रात्रि शुभ होस्, यहाँको यो पर्व शुभ होस्। शुभ।